जापानले आफ्नो क्षेत्रमा पहिलो पटक मिसाइल परीक्षण गरेको छ। जापानी सेनाले मंगलबार यसबारे जानकारी दिएको हो। वास्तवमा जापानले चीनको प्रतिरोधका लागि जवाफी हमला गर्ने क्षमता हासिल गर्न आफ्नो सैन्य तयारीहरूलाई बढाइरहेको छ। जापानको उत्तरी मुख्य द्वीप होक्काइडोको सिजुनाई एन्टी एयर फायरिङ रेन्जमा टाइप 88 मिसाइलको परीक्षण गरिएको हो, जुन सतहदेखि जहाजमा मार हान्ने कम दूरीको मिसाइल हो। अधिकारीहरूले भनेका छन्, ग्राउन्ड सेल्फ डिफेन्स फोर्सको पहिलो आर्टिलरी ब्रिगेडको अभ्यासमा लगभग 300 सैनिक सामेल भए, जसले होक्काइडोको दक्षिणी तटबाट लगभग 40 किलोमिटर पर रहेको जहाजमा परीक्षण मिसाइलले निशाना लगाएका थिए। यो जहाज खाली थियो। अधिकारीहरूले अहिले पनि परीक्षणका परिणामहरूको जाँच गरिरहेको बताएका छन्। जापानमा स्थानको कमी र सुरक्षा सम्बन्धी चिन्ताहरूका कारण यसले पहिला पनि सन्धि सहयोगी अमेरिका र शीर्ष रक्षा साझेदार अस्ट्रेलियाका क्षेत्रहरूमा मिसाइल परीक्षण गर्दै आएको थियो, किनभने त्यहाँ परीक्षणका लागि ठूला ठूला मैदान उपलब्ध छन्। जापानको क्षेत्रमा मंगलबार गरिएको पहिलो मिसाइल परीक्षणले क्षेत्रीय समुद्रमा चीनको बढ्दो आक्रामक नौसैनिक गतिविधिहरूलाई रोक्नका लागि जापान अधिक आत्मनिर्भर सैन्य क्षमतातर्फ बढिरहेको तथा उसको जवाफी हमला गर्ने क्षमता हासिल गर्ने प्रयासहरूलाई यसले दर्शाएको छ। जापान, चीन र रुसका बीच जापानी तटहरूमा आसपास बढिरहेको संयुक्त सैन्य अभ्यासहरूबाट निकै चिन्तित छ। जापानले यो वर्षको अन्त्यसम्ममा टमहक सहित लामो दूरीका क्रुज मिसाइलहरू तैनाथ गर्ने योजनामा छ। उसले अमेरिकाबाट टमहक मिसाइल किनेको छ। जापानले टाइप 12 सतहबाट जहाजसम्म मार हान्ने मिसाइलहरू पनि बढाइरहेको छ, जसको मारक क्षमता लगभग 1000 किलोमिटर छ, जुन टाइप 88 भन्दा 10 गुणा अधिक हो। उता बेलायतका प्रधानमन्त्री केयर स्टारमर सरकारले आफ्नो परमाणु क्षमतालाई बलियो बनाउनका लागि ठूलो कदम उठाएको छ, जसले रुस र चीनको तनावमा वृद्धि गरेको छ। ब्रिटिस सरकारले भनेको छ कि उसले अमेरिकाबाट कमसेकम 12वटा F-35 stealth fighter जेट किन्न लागेको छ, जुन परमाणु हतियार लैजान सक्षम छन्। यी पाँचौं पुस्ताका लडाकु विमानहरू अमेरिकी परमाणु हतियारहरू सम्पन्न हुन सक्ने ठानिएको छ। ब्रिटेनको मिडिया आउटलेट स्काई न्युजले यस बारेमा जानकारी दिएको छ। रिपोर्टमा भनिएको छ कि प्रधानमन्त्री स्टारमरले हेगमा नेटोको शिखर सम्मेलनमा नयाँ स्क्वाड्रन एक गठबन्धन मिसनमा सामेल हुने बारेमा बताउनेछन्। ब्रिटेनले यो घोषणा यस्तो समयमा गरेको छ जतिबेला वैश्विक असुरक्षा बढिरहेको छ। यस्तै प्रधानमन्त्री स्टारमर र उनका युरोपेली समकक्षीले डोनाल्ड ट्रम्पलाई अमेरिकामा निर्भर हुनुको साटो युरोपले आफ्नो रक्षा गर्ने क्षमता बलियो बनाउने बारेमा पनि गम्भीर रहेको बुझाउने प्रयास गर्ने बताइएको छ। ट्रम्पले पटक पटक भनेका छन् कि युरोपले आफ्नो रक्षाका लागि गम्भीर हुनुपर्छ। यता नेटो सहयोगीहरूले पनि आफ्नो रक्षा खर्चलाई जीडीपीको 5% सम्म लैजानमा जोड दिइरहेका छन्। आफ्नो रक्षा क्षमतालाई बलियो बनाउने प्रयास स्वरूप स्टारमरले रोयल एयर फोर्सलाई 1990 को दशकपछि पहिलो पटक हवाई परमाणु हतियार बोक्ने क्षमता प्रदान गर्न लागेका छन्। उनले भनेका छन्, कट्टरपन्थी अनिश्चितताको युगमा हामी अब शान्तिलाई हल्का रूपमा लिन सक्दैनौँ। स्टारमरले अगाडि भने, यी F-35 दोहोरो सक्षम विमानले विश्वको अग्रणी हाम्रो रोयल एयर फोर्सका लागि एक नयाँ युगको सुरुवात गर्नेछ र ब्रिटेन र हाम्रा सहयोगीहरूलाई धम्क्याउने खालका दुश्मनबाट आउन सक्ने खतराहरूलाई रोक्नेछ। स्टारमरले थप भने, नेटोप्रति ब्रिटेनको प्रतिबद्धता निर्विवाद छ, तर हामीले आउने पुस्ताका लागि युरो एटलान्टिक क्षेत्रको रक्षामा कदम उठाउनुपर्छ। यद्यपि यो अहिले स्पष्ट भएको छैन कि F-35 जेट बेलायतले कहिले किन्छ वा यसको मूल्य कति हुनेछ, तर नयाँ स्क्वाड्रन नेटोको नेतृत्व रहने परमाणु निरोध मिसनको हिस्सा हुनेछ। नेटो चिफ मार्क रुटेले पनि लन्डनको कदमको सराहना गर्दै भने, ब्रिटेनले कैयौं दशकहरूदेखि नेटोका लागि आफ्नो परमाणु प्रतिरोधको घोषणा गरेको छ र म आजको घोषणाको स्वागत गर्न चाहन्छु कि ब्रिटेनले अब नेटोको परमाणु मिसनमा सहभागी हुनेछ र F-35A किन्न लागेकोमा पनि उनले खुसी व्यक्त गरे।